श्री 3 महाराज पद्म शमशेर राणाको पालामा 2004 सालमा नेपालमा पहिलो पटक निर्वाचन श्री 3 महाराज पद्म शमशेर राणाको पालामा 2004 सालमा भएको थियो। 2004 जेठ 3 गतेको घोषणाबाट सोही महिनाको 29 गते काठमाडौँका शहरी क्षेत्रका जनताले आफ्नो प्रतिनिधि आफै छान्नका लागि मताधिकारको प्रयोग गरेका थिए। काठमाडौँ म्युनिसिपालिटी निर्वाचनबाट परिचित यो निर्वाचनदेखि प्रतिनिधि सभा निर्वाचन 2079 सम्म अनवरत मतदान गरिरहेका व्यक्ति हुन् हिमालय शमशेर राणा। मङ्सिर 4 गते आइतबार भएको चुनावमा 97 वर्षीय यिनै राणा स्वास्थ्य प्रतिकूलताका बावजुद मतदान केन्द्र पुगे। उनले बिहान 11:30 बजे बबरमहल स्थित वेश निकेतनको मतदान केन्द्रबाट मतदान गरेका थिए। प्रस्तुत छ मतदान गर्ने क्रममा नेपाल लाइभका लागि राजेन्द्र कुँवरले गरेको कुराकानी।
नमस्कार।
अब के छ हाल सन्चै हुनुहुन्छ
अनि सन्चो छैन, स्वरबाट थाहा पाउनु पर्ने।
है? भोट हालिसक्नु भएको कि बाँकी छ?
हाल्न जान
ए है, कहाँ हुन्थ्यो भोट, कस्तो थियो त्यो तरिकाहरू, मुभमेन्टहरू कस्तो हुन्थ्यो? अहिले त फेसिलिटेड छन् मान्छेहरू होइन?
बहुतै सिम्पल तरिका हो। गयो, को मान्छे भनेर नाम टिप्यो, बाकस थियो त्यहाँ भोट हाल्ने।
अनि त्यो पछि चाहिँ सेकेन्ड दोस्रो पटक कहाँ हाल्नुभयो यहाँले भोट?
46 48 सालमा चुनाव भयो होइन, 48 सालदेखि 15 सालदेखि
हो 48मा, 15 सालको। हजुर, 15 सालको कुरा 15 सालमा कस्तो थियो चुनावको रमझम, प्रचार प्रसार अथवा चाहिँ
त्यो बेलामा व्यवस्था सटिक भएको थिएन। भोटर्स लिस्टमा पनि नाम नमिल्ने, त्यस कारण वाद विवाद हुने। तर अहिलेको जस्तो छ त्यही नै व्यवस्था त्यही नै हो, तर त्यो गल्ती धेरै हुन्थ्यो त्यो बेलामा। अब अहिले आएर भोटर्स लिस्ट पनि धेरैचोटि अपडेट भइसक्यो नि, त्यस कारण भोटर लिस्ट राम्रो छ। अनि त्यो भोट हाल्ने ठाउँ निर्माण गर्ने चाहिँ नि उस्तै पहिलेको जस्तो अहिले पनि त्यस्तै छ। कुनै कुनै ठाउँमा राम्रो छ, कुनै राम्रो छैन। राम्रो छैन भने भोट हाल्ने मान्छेलाई सुविधा नभएको, बाथरुममा हुने, डोरीबाट बनाएको, त्यस्तै छ अहिले पनि।
यहाँले त राणाकालीन समयमा पनि मत खसाउनु भयो, अनि पञ्चायतकालमा पनि त्यो चुनाव देख्नुभयो र 46 पश्चात त यहाँ त्यहाँदेखि अहिलेसम्म 48देखि यहाँसम्म त जियो अथवा पर्यवेक्षकैको रूपमा चाहिँ बसिराख्नु भएको छ।
हामी कहाँ जसो किसिमको व्यवस्था छ राम्रो छ। अरू अरू कैयौँ मुलुकहरूमा हाम्रो दाँजोमा त्यो तयारी छैन। झडप हुने, झगडा हुने, धेरै। यहाँको मतदाताहरू पनि बेटर अन्तभन्दा बेटर र व्यवस्थापकहरू पनि राम्रै छ। हरेक साल हरेक चोटिमा आयुक्त छ नि, राम्रो राम्रो आयुक्तहरू, भोजराज,
यसपालि मितव्ययता देख्नुभयो यहाँले।
यसो
जस्तो अहिले पछिल्लो चुनाव पछिल्लो समयमा चाहिँ युवा छन् होइन, पोलिटिक्स चेन्ज गर्नुपर्छ भन्ने धारणा छ भनौँ न, यहाँले कसरी समीक्षा गर्नु भएको छ यो कुराहरूलाई चाहिँ?
मानिसहरूसँग कुरा गर्दाखेरि सबैजनाले चेन्ज चाहन्छ। यो मान्छे मात्रै होइन, सबैले नै अहिलेसम्मको जो नेताहरू पावरमा सत्तामा छन् तिनले चाहिँ नि आफ्नै आफ्नोलाई फाइदा हुने किसिमले मात्रै सबै काम पुरा गरे, जनताको लागि केही गरेन भन्ने त्यो छ। तर त्यति भन्दा भन्दै पनि भोट हाल्ने बेलामा कसलाई हाल्छ त्यो हेर्नु बाँकी छ,
कसैको बहुमत होला जस्तो लाग्छ यहाँलाई, कुनै पार्टीको गठबन्धन अथवा चाहिँ एमालेको?
त्यस्तो लाग्दैन।
यसो भयो भने
संविधानमा जुन किसिमको प्रणाली छ नि त्यो ठिक भएन भन्ने छ मेरो। डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हुनुपर्छ भन्ने मैले भने त सुरुदेखि नै भनिरहेको। सबै बहुमत आएन भने फेरि फेरि अनस्टेबल गभर्मेन्ट हुन्छ नि। फेरि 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 गठबन्धन गरेर सरकार बनायो, फेरि त्यसलाई नो कन्फिडेन्स गरेर हटायो, फेरि अर्को आउने, त्यस्तो हुनु भएन।
आमा बुवा दिदी बहिनी सुन्नुहोस् दाजु भाइ,
निर्धक्क भई जानुपर्छ मतदान गर्नलाई।
गरौँ मतदान।
गरौँ मतदान।
मङ्सिर 4 मङ्सिर 4 आइतबार गरौँ मतदान। प्रतिनिधि प्रदेश सभा दुवै सदस्यको प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीको।
चार मतपत्र छुट्टा छुट्टै स्वस्तिक छाप लाउने, परिचय पत्र साथमा बोकी मतदान गर्न आउने।
गरौँ मतदान।
गरौँ मतदान।
मङ्सिर 4 आइतबार गरौँ मतदान। मङ्सिर 4 आइतबार गरौँ मतदान।
यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा निर्धक्कका साथ मतदान गरौँ।